नमस्कार। सदाझैँ आज पनि हामी एकजना नयाँ अतिथिको साथमा कार्यक्रम अभियान विशेष लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। कार्यक्रम अभियान विशेषमा हामी समुदायमा रहनुभएका विशेष व्यक्तित्वहरूलाई स्टुडियोसम्म आमन्त्रित गरेर विविध विषयवस्तुमा भलाकुसारी गर्नेछौँ। आज पनि हामी माझ सहकारी क्षेत्रमा लामो समय काम गरेर आफ्नो एउटा इतिहास रचिसक्नुभएका व्यक्तित्वलाई स्टुडियोमा हामीले निमन्त्रणा गरिसकेका छौँ। आज हामी माझ स्टुडियोमा सहकारीसँग सम्बन्धित रहेर भलाकुसारी गर्नको लागि हामी माझ आइसक्नु भएको छ भक्तिराम अधिकारी सर। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, र अभियान टिभीका सम्पूर्ण परिवारमा हार्दिक धन्यवाद दिन चाहन्छु।
भक्तिराम सर, आजकल यहाँको दिनाचार्य कसरी बितिरहेको छ, के गर्दै हुनुहुन्छ?
मेरो दिनचर्या त अहिले सहकारीमा लागिरहेको छु। पहिलादेखि नै म सहकारीमा लागेको व्यक्ति। म 56 सालदेखि एउटा अथर्व बचत तथा ऋण सहकारी संस्थामा म संस्थापक सदस्य भएर त काम गरेँ। त्यसपछि हजुरको आएर उपाध्यक्ष 4 कार्यकाल खाएँ र अध्यक्ष 2 कार्यकाल भएपछि म जिल्ला सहकारीको सञ्चालकमा आएँ र सञ्चालकमा आइसकेपछि अब पहिलाका संस्थापक अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरूले बडा मेहनतका साथ जतन गरेर संरक्षणका साथ राखिदिनु भएको यो जिल्ला सहकारीको जग्गा त्यतिखेर निकै कठिनबाट सुकुम्बासीहरू राख्ने, हजुरको के अरे बाढी पीडितवाला राख्ने र फुटबल मैदान गर्छु भनेर फुटबल मैदानमा पनि ट्र्याक्टर ल्याएर जोत्ने काम भयो। त्यो अवस्थामा पनि एउटा सहकारीमा लाग्नुभएका दुईवटा व्यक्ति नारायण प्रसाद कोइरालाज्यूले अथक प्रयासबाट यो जग्गा संरक्षण गरेर जिल्ला सहकारीको जग्गा राख्नुभयो। त्यसपछि नयाँ कार्य समिति सञ्चालन समिति बनिसकेपछि यो जग्गालाई हामीले युटिलाइज गरेर यो जग्गा अब जम्मै सहकारीको यसलाई चाहिँ परिचालन गर्न लगाएर यसबाट आय आर्जन गर्नुपर्छ भन्ने एउटा सोचका साथ हामी एउटा रणनीति योजना कार्यक्रम बनाउनुपर्छ भनेर हामी लाग्यौँ र 3 दिने रणनीति योजना कार्यक्रम हाम्रो वीरनगरको हजुरको चाहिँ त्यो कृषि विकास ब्याङ्कको त्यो हलमा बस्यौँ। त्यहीँ बस्ने त्यहीँ गर्ने गऱ्यौँ। सहकारी विज्ञ पनि आउनुभएको थियो र हामीलाई ग्रुप बनाएर त्यहाँ योजना के गर्न ठिक हुन्छ यो जिल्ला सहकारीको जग्गामा भनेर कुरा राखियो। राख्दा ग्रुप बनाउँदा म एउटा ग्रुपको लिडर म भएँ र अन्य विभिन्न साथीहरूको ग्रुप थियो, 4-5 वटा ग्रुप। कुनै साथीहरूले यसलाई प्रेस गर्नुपर्छ, कुनैले के गर्नुपर्छ भने र मैले मेरो ग्रुपबाट मैले यसलाई के देखेँ भने जग्गाको आकार प्रकार र मुटुमा भएको जग्गा र यातायातको सुविधा र बाइपासमा भएको हुनाले यसलाई पेट्रोल पम्प राख्दा उपयुक्त हुन्छ भनेर मेरो एउटा मैले संयोजन गरेँ।
भक्तिराम सर, हामी यो विषयमा आउने नै छौँ। जस्तै मैले यहाँबाट बुझ्न खोजेको चाहिँ 2056 सालबाट सहकारीमा आबद्ध भएर आजको दिनसम्म पनि सहकारीमा व्यस्त हुनुहुन्छ भन्ने आशय यहाँले दिन खोज्नुभयो।
एकदम सर, हजुर
हाम्रा दर्शकवृन्दहरूले पक्कै पनि भक्तिराम सरलाई कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। उहाँ मैले अघि नै पृष्ठभूमिमा भनिसकेको छु, लामो समयदेखि सहकारी सङ्घ संस्थामा आबद्ध भएर आइरहनु भएको छ र अहिले पछिल्लो समय हामीले देख्न सक्छौँ बाइपास रोडमा रहेको साझा पेट्रोल पम्पको संयोजकको रूपमा पनि कार्यरत हुनुहुन्छ र जिल्ला सहकारी सङ्घ लिमिटेडको वरिष्ठ उपाध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ। यी दुईवटा महत्त्वपूर्ण पदमा रहेर यहाँले काम गरिरहनु भएको छ। अब मलाई अलिकति कुरा उठान गर्न मन लाग्यो साझा पेट्रोल पम्पको बारेमा। यो साझा पेट्रोल पम्प सञ्चालन गर्ने र यसले चाहिँ पेट्रोलियम पदार्थको बिक्री वितरण गर्ने भन्ने कुरा चाहिँ जस्तै यहाँहरूले कहाँबाट सुरु गर्नुभयो, किन सहकारीले व्यापार गर्ने, सहकारीले व्यापार किन गर्नुपर्छ भन्ने कुराको उठान चाहिँ कसरी सुरु भएर आज यो पेट्रोल पम्प सञ्चालनमा आयो?
धन्यवाद सर। यो कसरी भयो भने सर, यो अहिले नियम कानुनले पनि हामीले आय आर्जन गर्ने व्यापार गर्न सक्ने उल्लेख भएअनुसार र त्यो अनुसार गर्दाखेरि जग्गालाई पनि परिचालन गर्नुपर्ने जग्गाको आकार प्रकार अनुसार हामीले राख्यौँ। यो कुरो साधारण सभामा पनि सबै कुरो लेख हामीले राख्दाखेरि यो उपयुक्त ठानेर यो जग्गा यहाँ चाहिँ पेट्रोल पम्पै उपयुक्त हुन्छ भनेर पेट्रोल पम्पलाई नै सानसभाबाट स्वीकृत भयो र माथिबाट पनि त्यही गर्ने आदेश भएको हुनाले त्यो गर्नलाई पनि हामीसँग पैसा थिएन, हजुरको भन्नै पर्छ। किनभने हाम्रो जग्गा थियो, जग्गाले हामी धनी थियौँ तर पैसाले हामी थिएनौँ। त्यस कारण चाहिँ पैसा अब हामीले सोच गऱ्यौँ, साथीहरू सबैलाई अनुरोध गर्ने, कसरी अनुरोध गर्ने त सबैलाई चाहिँ समावेश गर्नु पऱ्यो। सक्नेले धेरै हाल्ने, कोही त आए म 25 लाख हाल्छु 30 लाख हाल्छु भन्ने पनि आयो, सक्ने संस्था, त्यसो नगरौँ भनेर बढीमा 5 लाख, मिनिमम 25,000, 25,000देखि 5 लाखसम्मको हामीले सेयर माग गऱ्यौँ हजुर संस्थाबाट।
सहकारी संस्थाबाट व्यक्तिले चाहिँ त्यहाँ सेयर हाल्न पाएन।
पाएन, व्यक्ति कसैले पनि पाएन, त्यो संस्थाले पायो। त्यो संस्थाले त्यसमा सेयर आयो हजुर, करिब करिब 4 करोड 75 लाख जति आइसकेको थियो। अब दर्ता गर्ने परिस्थितिमा जाउँ भन्ने कुरामा गइयो।
यो कति सालको कुरा हो? यो लगभग जम्मा 2 वर्ष अगाडि।
यो 2 वर्ष अगाडिको कुरो मात्र हो, जम्मा 2 वर्ष
त्योभन्दा अगाडि चाहिँ जस्तै यहाँले पेट्रोल पम्प सञ्चालन गर्ने भन्ने कुरा उठान भएकै थिएन।
थिएन। त्योभन्दा अगाडिका कार्य समितिमा हामी नयाँ कार्य समिति हौँ, हामीले उठाएको कुराहरू। पहिलाका सञ्चालक साथीहरूले जग्गा मात्र बचाएर राखिदिनु भयो, त्यो नै गनिमत हो, किनभने जग्गा बचाएर राख्नु पनि ठुलो कुरो हो, त्यो गरिदिनु भयो।
ठुलो कुरो हो।
र अहिले नयाँ कार्य समितिले केही सोच राखेर यसरी राखेर भने यसको सदुपयोग गर्नुपर्छ भनेर
भनेपछि आजको दिनमा आइपुग्दा साझा पेट्रोल पम्पमा कतिवटा सहकारी संस्थाले लगानी गरेका छन्?
अहिलेसम्म भन्दा त अब पहिला सुरुमा 300 अहिले करिब 400 लगभग हाम्रो
400 लगभग सहकारीको लगानी छ त्यहाँ संयुक्त रूपमा, र म्याक्सिमम 5 लाख मिनिमम 25,000 को बिचमा जसले जति लगानी गर्न चाहन्छ त्यो अनुसार छ।
छ, एकदम 25,000 हजुर।
5 लाखभन्दा बढी गर्छु भन्नेले पाएन।
र अहिले हामीले फेरि अर्को के पनि गऱ्यौँ भने सर, यो प्रसङ्गमा हजुरले सोध्नुभयो, यसलाई अलिकति मैले यतातिर लगाएँ, किनभने दर्ता गर्ने प्रोसेसमा अब पनि किनभने साथीहरूले मलाई पनि खटाउनु भयो, किन खटाउनु भयो भने यसको पनि अब माथि छ, यसले केही गर्छ भनेर होला।
हजुर हजुर
अब म चाहिँ अलिक मैले आफ्नो व्यापार छुट्टै मेरो थियो, अल्टरनेटिभ कन्सेप्ट नेपाल प्रणाली भन्ने मेरो आफ्नो आफ्नो फ्याक्ट्री थियो, त्यो मैले हेरिरहेको थिएँ। यता टाइम दिनु नसक्ने भए पनि सबै साथीको अनुरोधमा म चाहिँ लागेँ। लाग्दाखेरि यति झन्झट भयो सर भन्नै पर्छ सरहरूलाई, सडक विभागबाटै हाम्रै चितवन जिल्लाको सडक विभागबाट पनि धेरै चाहिँ दुःख पाइयो।
हजुर
दुःखका बावजुद पनि फेरि केन्द्रमा गएर पनि भन्नै पर्ने हो, नभनी चाहिँ नहुने उपाय भएर अब गरेकोलाई गऱ्यो भन्नुपर्छ, म पनि त्यो मान्छे हुँ। अनि हामी प्रचण्डजी कहाँ, पुष्पकमल दाहालजी कहाँ गयौँ, त्यतिखेर मन्त्री हुनुहुन्थ्यो मातृका, उद्योग वाणिज्य उसमा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई हामीले गुनासो राख्यौँ, यो हामी मेरो काम होइन, मैले उहाँलाई के भने मेरो काम होइन, यो सहकारीको काम हो, दाजु हजुरले गर्नुपर्छ, माडीदेखि चितवन तपाईँको क्षेत्रका मान्छे सहकारी यो गरिदिनु पऱ्यो, हामी त दुःख पायौँ भनेर हामी भन्यौँ। हामी जाँदाखेरि हरि सरलाई पनि लिएर गएको थियौँ, हाम्रो पूर्व निवर्तमान अध्यक्ष टिकाराम भट्टराई, प्रेम दवाडी सर, हामी 4-5 जना गयौँ। हाम्रो अनुरोध पहिला पनि भनिरहेको थिएँ, हाम्रो अनुरोधलाई उहाँले सुनेर मातृकाजीलाई एकदम कडासँग भन्नुभयो, तपाईँले सहकारीको काम जसरी पनि गर्नुपर्छ, दुःख दिनु हुँदैन सहकारीलाई, यो गर्नुहोस्, यो भएन तपाईँको सचिवले अरूले त्यहाँ घुमाइरहेछन् अरे आइएलएमको मान्छेले, यो गर्नुहोस् भनेपछि उहाँले पनि फेरि भेट्न गयौँ, उहाँले पनि ठाडो तोक आदेश लाउनु भयो।
भनेपछि यो कुरो सुनिरहँदा जस्तै आम दर्शकवृन्दहरूले पनि एउटा खालको मनमा क्वेसन राखेको हुन सक्नुहुन्छ, जस्तै एउटा सहकारी जो समुदायको लागि स्थापना भएको हुन्छ र त्यो सहकारीले गरेको काममा पनि फेरि 400-500वटा सहकारी मिलेर काम गरेका छन् भने त सिङ्गो सोसाइटीको काम भयो।
हजुर हजुर हजुर
सिङ्गो सोसाइटीको लागि काम गर्दा समेत विभिन्न तह र तब्काबाट यति दुःख हुन्छ, देशका राजनीतिका एकदमै टप मस्ट पोस्टमा बसेका लिडरलाई भेट्नुपर्छ भने एउटा सामान्य सहकारी सामान्य व्यक्तिले त काम गर्छु भन्ने वातावरण रहेनछ नि नेपालमा। के भन्नुहुन्छ यसमा?
यो यस्तो यो भन्ने अप्ठ्यारो पनि कुरो चिज हो यो, किनभने यो अलिकति आर्थिक मामलामा पनि आउँछ। हेर्नुहोस्, धेरै नभनौँ, अब सहकारीमा के छ भने बिल भरपाई चाहिन्छ, अनसिन खर्च हामीले गर्न सक्दैन, पाइएन।
अन्डर the टेबलको काम गर्न पाइएन संस्थाले
अब यो जति पनि काम हुन्छन् यो त्यसरी नै भइरहेछन् जस्तो मलाई मेरो अनुभवमा त्यो लाग्यो। मैले दुःख पाएकोले गर्दा है।
भनेपछि
अब एउटा कुरो के छ भने त्यहाँ अब त्यसरी भनिहाल्दा पनि फेरि किनभने हामी सहकारी कर्मी गाह्रो पर्नु पनि नभन्दा पनि नहुने, यो अप्ठ्यारो क्वेसनमा मैले तपाईँको क्वेसन राखेर मैले भनिहालेँ।
नहुने।
गर्न सजिलो छ, अलि उद्योगपतिहरूले अलिक खर्च ठुलो ठुलो रकममा खर्च हो भने तुरुन्तै पनि हुन्छ, सर्वसाधारणलाई गाह्रै छ, काम गर्नु अहिले गाह्रै छ।
हजुर
अब यो अहिले सहकारीमा पनि यसरी त जुन हजुरले भन्नुभयो यो भएकै कुरो हो। र त्यति मात्र नभएर मैले कुनै साथीहरूबाट यस्तो कुरो पनि आयो, काम गरिसकेपछि म फेरि प्रष्ट बोल्ने मान्छे, मेरो एउटा बानी के छ भने ढाँट्न कहिल्यै जानिनँ, गरेको कामलाई गऱ्यो भने क्या मैले स्पष्ट कुरो, कुनै साथीहरू त्यो किन भनिस् भन्ने पनि आयो, गऱ्यो त गऱ्यो भन्नु पऱ्यो नि, फलानाले गऱ्यो भन्नु पऱ्यो नि त, त्यो नभने भए हुन्थ्यो भने।
हजुर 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 हजुर।
त्यो भन्दा पनि फेरि मैले के सोचेँ भने पछिको कुरो बाटो पनि हेरेँ, अनि मैले उहाँलाई नै प्रमुख अतिथिको रूपमा पुष्पकुमार दाहालज्यू प्रचण्डलाई नै मैले निम्ता गऱ्यौँ हामी सबैबाट सहकारीबाट। उहाँले नभ्याउँदा पनि हाम्रो अनुरोधलाई स्वीकारेर आइदिनु भयो र उद्घाटन गरिदिनु भयो। त्यसमा जिएमहरू सबै आए। त्यो आइदिनाले अहिले पनि सजिलो भइरहेको छ, किनभने तेल लिनलाई हामीलाई आइल निगमले ठुलो सहयोग गरेको छ। अहिले पहिला जति गाह्रो भए पनि अहिलेलाई सहकारीलाई रोकेको छैन। त्यो आयल निगमलाई पनि यहाँबाट मैले धन्यवाद दिन चाहन्छु। र अलिकति सडक विभागसँग मेरो अहिले पनि गुनासै छ, सडक विभागबाट मैले चाहिँ सहयोग पाएकै होइन, जिल्ला चितवनबाट पनि पाएकै होइन। यस यथार्थ कुरो यो सबै साथीहरूलाई थाहा, चितवन हाम्रो सहकारी कर्मी सबैलाई थाहा छ।
भनेपछि अब यो यी यावत कुराहरूलाई समेट्दा यहाँको पक्षबाट सरकारी निकाय, सरकारी कर्मचारी अनि विभिन्न तह र तब्काका व्यक्तिहरूलाई के सुझाव दिन चाहन्छु, के गर्नुपर्छ अथवा के भइदियोस् जस्तो लाग्छ यहाँलाई?
यो नितान्त के सोध्नु पऱ्यो भने काम भन्ने कुरो कसैले पनि लिएर आएर दिँदाखेरि खुसीका साथ काम गरिदिनुपर्छ र काम रोक्नु हुँदैन, आजको कामलाई भोलि भनेर राखिदिनु हुन्न र कर्मचारीले पनि त्यो अनुसार गरिदिनुपर्छ भन्ने मेरो अनुरोध हो। किनभने भनसुन गरेर मात्र काम हुने प्रथा चाहिँ छोडेर सर्वसाधारणको काम पनि हुने कामलाई चाहिँ रोकिदिनु हुँदैन, मेरो यति भन्न चाहन्छु।
पक्कै पनि नीति र नियमले चाहिँ मिल्ने खालका कामहरूलाई रोक्नु भएन, सबैले काम गर्ने वातावरण बन्नुपर्छ।
यो नीति नियमले मिलेसम्म कामलाई रोक्नु हुँदैन।
र मैले यही टेबलबाट धेरै इन्टरभ्यूहरू लिइरहँदा हरेक तह र तब्काका व्यक्तिहरूको एउटै मात्र गुनासो छ, विभिन्न सरकारी निकायहरूबाट सहयोगको बदलामा असहयोग, अप्ठ्यारा परिस्थितिहरू धेरै पाएका गुनासोहरू हामीले पाएका छौँ। आशा गरौँ आगामी दिनहरूमा विभिन्न सरकारी तह र तब्काबाट उद्योग गर्ने, काम गर्न चाहने व्यक्तिहरूलाई सपोर्ट मिलोस्, सहयोग मिलोस्, हामी यही अपेक्षा गर्छौँ। अब हामी फेरि पनि साझा पेट्रोल पम्पकै बारेमा चाहिँ कुरा जोड्न चाहन्छौँ। अहिलेसम्म आइपुग्दा साझा पेट्रोल पम्प नाफामा छ, घाटामा छ अथवा कस्तो अवस्थामा छ, के छ?
अहिले हाम्रो वैशाख 15 महिना भयो हाम्रो चलेको, त्यसपछि लकडाउन भयो, वैशाख 8 गते उद्घाटन भएर हाम्रो त्यो संसार सुरु भएको हो गएको वैशाख, यो वैशाख गयो भने 15-16 महिना भयो।
हजुर, गएको पैसा। हजुर हजुर।
यस उसमा चाहिँ हजुरको चाहिँ 6-7 महिना त लकडाउनले नै हामीलाई चाहिँ उ गर्यो। पहिला हामीले 10% 3 महिनामा बाँडेको भने 3 महिना चल्दा वैशाख जेठ असार गर्दा 10% दिएका थियौँ भने अहिले निश्चित पनि हामीले 20-25% दिन सक्थ्यौँ यदि गाडी चलेको भए, यदि उ गरेको भए। तथापि त्यति गर्दा गर्दै पनि हामीले खर्च धानेर पनि अहिले पनि हामी मुनाफा बोनस दिन सक्ने भएका छौँ। यो खुसीको कुरो हो। करिब हामी 10% अझै पनि दिन्छौँ।
भनेपछि स्थापना कालको सुरुवातमै 10% भन्दा बढी मुनाफा।
3 महिनामै दिएका थियौँ, त्यतिखेर चालु थियो। चालु भएको हुनाले चलिरहेको गाडी आइरहनु हुनाले करिब हाम्रो अहिले पनि व्यापार भन्नुहुन्छ भने 25 सुरुमा हाम्रो 3 महिना यस्तो भयो। मैले अलिकति त्यसमा व्यापारिक पोलिसी पनि गरेँ, किन म व्यापारी भएको हुनाले अन्तभन्दा 25 पैसा पर लिटर सस्तो पनि दिएँ। तर 25 पैसा लिटर सस्तो दिँदा कति जाँदो रहेछ महिना भने हिसाब पनि गरेँ। फेरि म व्यापारी नै हो, हिसाब गर्दा 1.5 लाख महिना जाँदो रहेछ।
हजुर हजुर
हेर्नुहोस्, फेरि हाम्रो 24 घन्टा सेवा दिनुपर्ने, 2 सिफ्ट कर्मचारी छन्, 15-16जना कर्मचारीलाई पाल्नुपर्ने भनेपछि ओहो यो धेरै जाँदो रहेछ।
हजुर।
हाम्रो क्वालिटी क्वान्टिटी पनि पुरा, पैसा 25 पैसा यति जाँदो रहेछ भने फेरि हामीले 10 पैसामा झार्यौँ। 10 पैसा झार्दा पनि फेरि अनि साथीहरू सबैको के भनाइ भयो भने तेल हाल्न आउने पनि हामीलाई 10 पैसा 5 पैसा बरु कम नगर्ने, क्वान्टिटी क्वालिटी राम्रो छ पुरै लियो हुन्छ भन्ने पनि आयो आवाज।
यो
त्यसपछि अनि मैले अन्त सर अरू पेट्रोल पम्पको साथीहरूले पनि घट्न घटाउनुहोस् है भन्ने अनुरोध हुँदाहुँदै पनि मैले घटाएको थिएँ। पछि उही रेटमा लगेर अहिले पनि हजुरको कारोबार दैनिक यो अवस्थामा पनि 16-17 लाखको छ। र अहिले गत सालको यस्तो उसमा पनि लकडाउनको बेलामा 53 करोड चान्चुनको हाम्रो 53 वार्षिक व्यापार।
व्यापार पक्कै पनि यो राम्रो खबर हो। यो कुरा गरिरहँदा जस्तै पेट्रोल पम्पमा हामीले गुनासो सुन्ने गर्छौँ, 1 लिटर पेट्रोल चाहिँ किन्न जाँदा, भर्न जाँदा त्यसमा केही मिलिलिटर कम आउने अर्थात् हावाको मात्रा रहने, यो खालको गुनासो चाहिँ हामीले सुनिरहेका हुन्छौँ, न्युजमा आइरहेको हुन्छ। कतिपय पेट्रोल पम्पहरू सिल भएको समाचारहरू पनि हामीले पढेका छौँ।
अब साझा पेट्रोल पम्पको अवस्था चाहिँ के छ? हामीले हावा बेचिरहेका छौँ कि छैनौँ?
ए सर, त्यस्तो हावामा त एक त पेट्रोल नझरिकन त्यो मिटर घुम्दैन, यो त निश्चित हो।
घुम्दैन।
यो भनाइले त्यो सुन्छौँ त गुनासो।
तै पनि विभिन्न गुनासो हामीले सुन्छौँ नि त, जस्तै 1 लिटर किन्दा
अब हो हजुरको हो के पोइन्ट कम हुनसक्छ व्यक्तिगत खुसामतीले।
केही पोइन्ट कम हुने,
हाम्रो सहकारी साझा हो, साझा सहकारीमा खुसामत गरेर कसलाई फाइदा हुने? यो खुसामतीको कुरो आयो। हामी सहकारीले खुसामती गर्ने कुरा निष्पक्ष काम गर्दाखेरि आउनेले पनि चेकिङ गर्नेले पनि निष्पक्ष साथ राखिदिँदाखेरि 1000 एक लिटरमा 1000 मिलिने छ। जहिले पनि म त्यो देखाएर नापेर देखाउन तयार छु।
पेट्रोल किन्दा पेट्रोलै पाइन्छ, मर्तेल किन्नु पर्दैन अथवा अर्को केही किन्नु नि परेन,
पाइन्छ, पर्दैन त्यो त सम्भव, त्यो त अरू पेट्रोलमा पनि पर्दैन। अरू पेट्रोलमा पनि अहिले मर्दन मिसन चलन हरायो र बिचमा ड्राइभरले खाने पनि के सिल लाएर आउँछ, यहाँ सिल खोलिन्छ, त्यो अवस्था छैन अहिले।
हराइसक्यो है। हजुर,
जुन पहिला थियो त्यस्तो गर्थे, ड्राइभरले पनि बदमासी गर्थे, अहिले त्यो बदमासी गर्नुबाट रोकाट
भनेपछि पहिलेको जस्तो मिसावट र चुहावट धेरै हदसम्म घटेको छ र साझा पेट्रोल पम्पले चाहिँ त्यो गरेको नै छैन।
छैन धेरै एकदम। त्यो त गर्न पनि गर्दैन कहिले पनि, गर्न नै मिल्दैन, गर्न पनि गर्दैन साझा पेट्रोल।
पक्कै पनि हामी यही एन्सरको अपेक्षा गर्छौँ, व्यवहारमा पनि यही चिज भइ नै राखोस्।
हजुर
अब यो कुराहरू गरिरहँदा पेट्रोल पम्प सँगसँगै अब जिल्ला सहकारी सङ्घ लिमिटेडले व्यावसायिक गतिविधि अगाडि बढाइसक्यो पेट्रोल पम्पको माध्यमबाट। अब यसको अलावा जस्तै जिल्ला सहकारी सङ्घबाट अरू व्यावसायिक काम गर्ने योजनाहरू पनि अगाडि आएका होलान्, के के छ त्यस्ता योजनाहरू?
एकदम एकदम यो सरले एकदम सही कुरो सोध्नुभयो। यसमा के छ भने सर, हाम्रो योजना सञ्चालक समितिले धेरै सोच राखेको छ अहिले, किनभने पहिलाभन्दा भन्न त पहिलाका धेरै बुजुर्गी साथीहरू हुनुहुन्थ्यो, तर काम गर्न अलिक डराउनुहुन्थ्यो कि, स्पष्ट कुरो, लगानी गर्दा डुब्छ कि ऋण लिँदा हुन्छ कि भनेर नै जोगाएर राख्नुभयो।
हजुर,
सम्पत्ति जोगाउन डराउनु भयो। फेरि उहाँलाई मैले दोष दिएँ भने सम्पत्ति जोगाउने मामलामा उहाँ डराउनु भयो। अहिलेका साथीहरू अहिले हौसला भएका काम गरौँ, लगानी गर्दा फाइदा हुन्छ यो ठाउँमा भनेर सोच राख्नु भएको छ। र अहिले हामीले पनि के सोच राखेको छौँ भने अहिले यो 25 वर्ष सोधिहाल्नुभयो, अब हाम्रो सम्झौता यही फागुन 22 गते सिद्धिँदैछ।
कोसँगको सम्झौता?
यो हाम्रो यो मेडिकल कलेज पुरानो मेडिकल कलेजको त्यसलाई हामीले पत्र पनि दिइसकेका छौँ।
मेडिकल कलेज, पुरानो मेडिकल कलेज।
अब हामी आफै बनाउँछौँ, हामीलाई आफ्नो जग्गा आफैलाई आवश्यकता छ, तपाईँलाई अग्रिम जानकारी हाम्रो साधारण सभाबाट नदिने भनेको छ। यो समेत साधारण सभाको प्रतिनिधि राखेर अबदेखि तपाईँले आफ्नो उ गर्नुहोला भनेर हामीले पत्र दिइसकेका छौँ। र यसमा के छ भने हामी आफै सहकारीहरू सबैको जिज्ञासा पनि छ र सेयर पनि हामीले माग गरेका छौँ। अब हजुरलाई के छ भने 5 लाख मात्र थियो भने अब 10 लाखसम्म सहकारीले हाल्न सक्ने, अरू थप्न सक्ने, 10 लाख पुऱ्याउन सक्ने। र हजुरको अब लगानीमा पनि हाम्रो के छ भने हजुरको 50 लाखसम्म हामी दिन सक्ने भएका छौँ अहिले। जुन उठेको छ पैसा लगानीमा 50 लाख संस्थालाई दिने 9% ब्याजमा, र हामीले बचत लिँदा पनि 6% दिने, सायद कुनै ब्याङ्कले दिन्न होला, हाम्रो सहकारीले 6% ब्याज दिएर जिल्ला सहकारीले त्यो पैसा लिएको छ र 9%मा ब्याज संस्थालाई 50 लाखसम्म दिएको छ।
हजुर,
यसरी चाहिँ गर्दै आएको छौँ। र अब योजनामा हाम्रो के छ भने सहकारी कम्प्लेक्स गर्ने कि खोल्ने कि सहकारी गेस्ट हाउस गर्ने कि भन्ने योजनामा पनि छौँ। त्यो बढी तर्खरमा हामी हाम्रो 4 बिघा 17 कट्ठा, करिब 5 बिघै भनौँ, 4 बिघा 17 कट्ठा चान्चुन छ हजुरको यो जग्गा, किनभने हाम्रो पर्याप्त छ।
कति कति छ क्षेत्रफल चाहिँ कति छ त्यो पछाडिपट्टि?
यसमा हामीले जे जे चाहे पनि हामी सहकारी फेरि यति सक्षम छौँ, सहकारीलाई पैसा बढी भएर चाहिँ ब्याङ्कमा पनि राख्दाखेरि मुद्दतीमा राख्नुपर्ने स्थिति छ, मुद्दतीमा अहिले ब्याज छैन। लगानी गरेर आफ्नै जग्गामा, आफ्नै जग्गा हो, सहकारीकै जग्गा हो, फेरि यो जिल्ला सहकारीको मात्र होइन, म यो भन्छु, जहिले पनि भन्छु, सहकारीहरूकै जग्गा हो बाट जिल्ला सहकारी बनेको छाता सङ्गठन भने यहीँ लगानी गरेर आउनुहोस् भन्दाखेरि हामीले भन्दाखेरि आतुर हुनुहुन्छ, कहिलेदेखि लगानी गरेर अब आइहाल्छ नि डरमा पनि छौँ फेरि हामी।
हजुर,
यहाँ बनाउने तर्खर भएपछि माग्दाखेरि साथी सायद यो पेट्रोल पम्प देखेर हो कि अन्य यो बनेको झिलिमिली देखेर हो कि, र अहिले हेर्नुहोस् यो ब्याज भाडा पनि धेरै आइरहेछ। भाडा पनि अहिले हामीले करिब करिब 18 लाख जति वर्षको भाडा उठाउँछौँ सटर टहराबाट, जुन कि हामीले नटहरालाई 10-11 लाखमा त्यत्रो जग्गा दिएका थियौँ पहिला।
सटर, हजुर, भनेको
त्यतिखेर के संरक्षणको दृष्टिकोणले दियो। अब पछि फेरि उसले त्यही उसमा अझै पनि त्यो ख्वाब देखेर 24 वटा थपिदिनुपर्छ भन्ने एउटा पत्र लेखेका थिए, त्यो कुनै पनि हालतमा हुँदैन भनेर हामीले त्यसलाई पनि खण्डन गरेका छौँ। र हामी त्यो जग्गा किमात हामी आफै गर्छौँ, यो हामी दिँदैनौँ र हामी आफै सक्षम छौँ भन्ने कुरो पनि यसै त्यति भएर सबैलाई जानकारी गराउन चाहन्छु र सबै सहकारी पनि एक भएर यो जग्गा आफै चलाउनुपर्छ भन्ने माग पनि राख्न चाहन्छु।
आशा गरौँ त्यो लगभग 4-5 बिघाको क्षेत्रफलमा जिल्ला सहकारी सङ्घ लिमिटेडको नेतृत्वमा धेरै व्यावसायिक क्रियाकलापहरू अगाडि बढुन् र चितवन जिल्लाभरि रहेर छरिएर रहेका विभिन्न सहकारीहरूले लगानी त्यहाँ गरेर त्यसबाट राम्रो मुनाफा प्राप्त गरून् भन्ने हामी पनि कामना गर्छौँ।
हजुर।
अब यो सँगसँगै अलिकति यहाँको राजनैतिक पृष्ठभूमि पनि जोड्न मन लाग्यो मलाई। अघि पेट्रोल पम्पकै स्थापनाको सवालमा पनि केन्द्रसम्म पुगेको कुरा पनि यहाँले जोड्नुभयो। यहाँको राजनैतिक पृष्ठभूमि चाहिँ हाम्रा दर्शकवृन्दहरूलाई जानकारी दिन मिल्छ भने कुन राजनैतिक पृष्ठभूमिबाट यहाँको चाहिँ आगमन भएको थियो र अहिले कहाँ हुनुहुन्छ?
ए अब यो अहिले यसो सर, म एउटा नेपाली काङ्ग्रेसमा आबद्ध। म 28 सालदेखि नै नेपाली काङ्ग्रेस, नयाँ शिक्षा लागू भएदेखि म नाइट स्कुल नारायणी माध्यमिक विद्यालयमा पढेको विद्यार्थी हुँ। त्यतिखेरका साथी हाम्रो जयराम भैरे श्रेष्ठ अहिले हुनुहुन्छ हजुरको 2 नम्बरको वडा अध्यक्ष, हामी सँगै थियौँ। अनि हामी त्यतिखेरदेखि नै म काङ्ग्रेसमा लागेको र भन्नुहुन्छ नाता मेरो बिहा भएको 33 सालमा फाल्गुन 23 गते भएको हो। त्यतिखेर आदरणीय दाजु पुष्पकमल दाहालज्यू विमोदय व्यावसायिक माध्यमिक विद्यालय गोर्खामा पढाउनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो। त्यो बेलामा बिहा भयो। मेरो बिहामा पनि उहाँको व्यस्तता कारणले आउन सक्नु भएन। एउटा चाहिँ दाम्पत्यमय जीवन सुखमय बितोस् भनेर एउटा शुभकामना चाहिँ पत्र पठाउनु भएको थियो र यसरी हाम्रो बिहा भएको हो। र म अहिले गएको निर्वाचनमा नेपाली काङ्ग्रेसले 10 नम्बर वडाबाट वडा अध्यक्षको रूपमा मलाई खडा गरेर म उम्मेदवार पनि भएको छु।
उम्मेदवार पनि भन्नुभयो।
म चाहिँ शुद्ध नेपाली काङ्ग्रेस हुँ र काङ्ग्रेसै भएर म बचेको छु, काङ्ग्रेसै भएर मर्छु भन्ने मेरो इच्छा छ।
भनेपछि एउटा राजनीतिक आस्थाले डेमोक्रेट हुनुहुन्छ र यही डेमोक्रेटको चाहिँ सिद्धान्तलाई बोकेर नै अगाडि जानुहुन्छ।
एकदम हजुर।
तर यहाँको विचार, यहाँको काम गर्ने शैलीहरू हेर्दाखेरि चाहिँ यहाँ क्रान्तिकारी हुनुहुन्छ जस्तो लाग्छ होइन?
अनि त्यो मेरो ढाँट्ने र छल्ने बानी छ नि, देखेको कुरो प्रष्ट भनिदिन्छु। मैले भने नि, मेरो गरेकोलाई गऱ्यो भन्नुपर्छ, गर्दै नगरेकोलाई गऱ्यो भन्ने होइन कि गरेकोलाई गऱ्यो भन्नुपर्छ भन्ने मेरो साथीहरूलाई पनि भन्छु कि साथीहरूसँग कुरा तैँले किन यसो भन्दा यो भन्नै पर्छ, गरेकोलाई अर्कोचोटि गर्नु परेन। जस्तो मैले हजुरलाई काम आउँछु, हजुर जेसुकै हुनुहोस्, हजुरले गर्नु गऱ्यो भन्नुपर्छै पर्दैन भन्नुहोस् न।
पक्कै पनि
त्यो त मानवीयता हो नि, स्पष्टता हो, मानवीयता हो, त्यो हटाउनु हुनु पऱ्यो, भन्न सक्नु पऱ्यो।
स्पष्टता हुनु पर्यो, अडान हुनु पर्यो।
गर्नुभएको थियो यो काम गरेको उहाँले, हुन पनि अहिले पनि धन्यवाद दिन चाहन्छु हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई।
पक्कै पक्कै।
अहिले पनि म यो पेट्रोल पम्पको विषयमा उहाँले काम गरेको हुनाले अहिले पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु त्यो कामको लागि। उहाँले गर्नु
भनेपछि अब यहाँको आशय चाहिँ हरेक चिज प्रष्ट हुनुपर्छ, विचार, राजनीतिक विचार र सिद्धान्त आफ्नो ठाउँमा हुन्छ।
हो, आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ, सहयोग ठुलो
अब साझा पेट्रोल पम्पमा अथवा जिल्ला सहकारी सङ्घमा आइसकेपछि चाहिँ त्यो भोट कहाँ हालियो भन्ने चिज बिर्सिएर अनि पेट्रोल पम्पको बारेमा सोच्नु पर्यो, सहकारीको बारेमा सोच्नु पर्यो, अब पछाडिको 4 बिघामा के गर्ने भनेर सोच्नु पर्यो होइन?
बिर्स्यो त्यो त एकदम।
बल्ल त्यसपछि त्यसले
अब यसमा अलिकति मलाई हौसला दिने पनि हाम्रो निवर्तमान अध्यक्ष हुनुहुन्छ हाम्रो टिकाराम भट्टराई। यता नि म गएँ किनभने उहाँमा एउटा के थियो भने गर भन्ने थियो कि गर गर्नुपर्छ, गर्दै जानुहोस्, त्यो पनि हिम्मत हो।
पक्कै पनि
मलाई काठमाडौँ हुँदाखेरि त्यो नगरी नआउनुहोस् है काम, जति दिन भए तपाईँ गरेर आउनुपर्छ भनेर मलाई दबाब दिने पनि काम गर्नु हो।
पक्कै पनि। अब
त्यो भएर पनि अब यो काम सफल हुन
यो कुरो उठान गरिरहँदा जस्तै अब जिल्ला सहकारी सङ्घ भनेपछि त चितवन जिल्लाभरिको प्रतिनिधि सहकारीको प्रतिनिधि सङ्गठन भयो, माउ सङ्गठन भयो।
एकदम एकदम
अब साझा पेट्रोल पम्प यत्रो ठुलो हेर्दैमा चाहिँ त्यो एउटा व्यक्तिले गरेको भन्दा निकै ठुलो एरियामा कभरेज गरेर राम्रै लगानी गरेर चाहिँ सुरु गरेको व्यवसाय छ।
नमुना छ
यत्र ठुला ठुला कामहरू गरिरहँदा अब अहिले फेरि यहाँको जानकारी अनुसार पछाडि त्यो 4-5 बिघामा चाहिँ योजनाहरू ल्याउँदा त्यहाँ पनि ठुलै कामहरू हुन्छ। अनि अब यो चिजमा राजनीतिक खिताचानी होला नि त, जस्तै यहाँको समितिमा पनि फलानु काङ्ग्रेस हुनुहुँदो रहेछ, हामी कम्युनिस्टले किन सपोर्ट गर्ने, अथवा काङ्ग्रेसभित्र पनि फेरि गुट उपगुट होला, अर्को गुटकोलाई किन सपोर्ट गर्ने भन्ने किसिमको कुरा होला।
एकदम। यो कुरो
यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ यहाँले?
यसलाई के छ भने यो कुरोलाई यसो जायज कुरोलाई जायज भन्नुपर्छ। योपट्टि म लाग्दैन सर। एउटा के छ भने विरोध गर्ने, विरोधमा विरोध होइन क्या सर, गरेकोलाई बाटो बनाएर बाटो बनायो भन्नुपर्छ नि त।
होइन, सरले गर्नुभयो, सरलाई खुट्टा तान्ने मान्छे होला नि त भित्र।
जस्तो छन् सर, जस्तो म टोल सुधारको उदाहरणको लागि दिएँ, मैले टोल सुधारको अध्यक्ष भएँ, यो स्याउली बजार टोलको अध्यक्ष भएँ। अध्यक्ष हुँदा मैले धेरै काम गरेँ सर, व्यक्तिगत अध्यक्षले गर्नुपर्ने काम बाटो हस्पिटलसम्म। यहाँ त्यतिखेर के थियो भने सर, पैसा उठाउन चाहिँ बहुत गाह्रो। मैले डिएसपी कार्यालय पैसा माग्नु गएको, एसपी सरले के भन्नु भने हो तपाईँ त पहुँचवाला मान्छे त्यतिखेर कि हजुरको म टोल सुधार हो मलाई पनि तेलको अभाव छ, तेलको निकासा गराइदिनुहोस् भनेर नाजा बनाएर मलाई पठाइदिनु है।
हजुर
त्यो रोड त उहाँको मोडामा पर्ने, यता मालपोत पनि पर्ने, म फेरि नगरपालिकाले उठाएर आइज भन्ने पिच बनाउन।
हजुर।
त्यतिखेर मैले नारायण दाहालको सहयोग लिएँ। नारायण दाहालको सहयोग लिएर म उहाँको नाता पनि भएको हुनाले टोल सुधार त्यो हस्पिटलसम्म बनाउने पिच स्थानीय निकायबाट रकम निकासा गरेर नगरपालिकाको केही रकमबाट पनि त्यो 7 मिटरको ठाउँ 9 मिटर बाटो बनाइयो। त्यसमा बनाउँदा पनि उपभोक्ता हामी आफै बनाउँदा 2,58,000 बजी मैले टोल सुधारमा जम्मा गरेर आएको थिएँ। त्यति गर्दा
होइन, यहाँको आशय चाहिँ सबैलाई मिलाएर लान सक्ने क्षमता यहाँमा छ भन्ने कुरा भयो, तर मैले सोधेको प्रश्नको उत्तर आएन यति बेला।
मिलाएर ल भनौँ न
यहाँको समितिभित्र यहाँले काम गरिरहँदा जस्तै खिचातानी हुन्छ नि त, भक्तिराम अधिकारीलाई फेलियर बनाउन पाइदिए हुन्थ्यो, उहाँले ल्याउनु भएको योजनालाई चाहिँ विफल बनाउन पाए हुन्थ्यो, अथवा आफू संयोजक बन्न पाए हुन्थ्यो, आफू उपाध्यक्ष अथवा अध्यक्ष बन्न पाए हुन्थ्यो भन्ने व्यक्तिहरूभित्र होला नि।
मैले हो मैले यही विषयमा त्यता लगेँ सरलाई, त्यताबाट यो जोडिन्छ, नजोडिने होइन।
हजुर
मैले निष्पक्षको साथ गरेँ भनेको गर्नेलाई गऱ्यो भन्ने लगेर काम गरेँ।
हजुर हजुर।
म धुन त काङ्ग्रेस हो नि त म, तर पनि मैले उहाँलाई प्रयोग त गरेँ नि,
आवश्यकता पर्दा सहयोग लिनुभयो, संयोजन गर्नुभयो
आज त प्रयोग गरेँ, सहयोग गरेँ। उहाँहरूले पनि कुनै बेला प्रयोग गर्नुहुन्छ मलाई काम गर्नलाई, पर्ला त्यसो ट्याम गुण त तिर्नु पर्ला नि त।
पर्ला। पक्कै।
त व्यक्तिगत काममा होइन, फेरि मैले व्यक्तिगत काम, मेरो व्यक्तिगत काममा केही पनि ल्याएको छैन।
हजुर हजुर
कुनै पनि मेरो व्यक्तिगत काममा मेरो नाता गोतासँग गएर मैले ल मलाई यो गरिदिनुहोस् भनेको पनि छैन, कहीँ मागेको पनि छैन। र फेरि यो अर्को कुरो के भन्छु, मलाई अझ हजुरलाई नौलो कुरो लाग्ला, मेरो जग्गामा झन्डा पनि गाडियो माओवादीबाट। यो सायद यहाँलाई थाहा छैन, धेरैलाई थाहा छ।
हजुर।
त्यतिखेर धेरै हाइलाइटमा पनि भयो, पत्रपत्रिकाले पनि धेरै लेखेँ। मेरो छोरीलाई 2.5 कट्ठा जग्गा दिएको थिएँ, त्यहाँ माओवादीले झन्डा गाडेर धेरै दुःख दिए, देखे हुन् वैद्य पक्षका सबैले भनौँ, त्यतिखेर छ्यासमिस थिए सबै भनौँ न। अब दुःख दिएर म अदालतबाट 2 वर्ष मुद्दा लडेर त्यो जग्गा हटाएको थिएँ। बाबुराम भट्टराई प्रधानमन्त्री, सडकमा पनि सदनमा पनि उनीहरू भनेर त्यसरी चाहिँ मलाई चाहिँ 2 वर्ष अदालतबाट हटाएर म बसेको मान्छे। अनि म शुद्ध काङ्ग्रेस, म यसरी भन्नु खोजेँ कि, तर फेरि के भन्छ काम गर्ने, त्यो शुद्ध काङ्ग्रेसमा काङ्ग्रेसपट्टि मात्र लाग्ने, अरूले काम गरेको होइन, काङ्ग्रेसले भने ठिक भन्ने मान्छे पनि होइन फेरि म यसरी।
यो कारणले गर्दा तपाईँलाई समितिमा
तर त्यस्तो मेरो समितिमा पनि मेरो साथीहरू त्यसो गर्नुहुन्न कि जस्तो लाग्छ। र अहिलेको अध्यक्षज्यू पनि साह्रै भला आदमी हुनुहुन्छ, त्यसो गर्नु होला जस्तो लागेन। साथीहरू पनि टिम मिलेकै छ। अहिलेको साथीहरूलाई विकासको काममा खिचतानी होला जस्तो मलाई लाग्दैन र गर्न पनि हुँदैन भन्ने मेरो मनसाय हो।
पक्कै पनि सबै मिलेर अगाडि बढ्यो भने बल्ल विकास हुन्छ, परिवर्तन सम्भव हुन्छ।
हजुर, त्यही हो।
आशा गरौँ विकास र परिवर्तनको बिचमा राजनैतिक झन्डा या आस्था नआओस्।
हजुर,
भोट हाल्ने दिन अथवा कुनै समयमा त्यसको आफ्नो ठाउँ होला, तर विकास र परिवर्तनमा राजनैतिक कुराले तगारो अथवा एउटा बाधा सिर्जना गर्नु हुँदैन। हामी पनि यही आशा गरौँ। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणतिर आइपुगेका छौँ। यो भलाकुसारीको बिचमा जस्तै यहाँले हाम्रा दर्शकवृन्दहरूलाई जानकारी दिन छुटेका केही विषयवस्तुहरू छन् भने प्लिज यहाँले जानकारी गराउनुहोला।
अब धेरै कुरा त आइसके, तर पनि अहिले हाम्रो जिल्ला सहकारीले गरेका योजना कार्यक्रममा यहाँहरूलाई हामीले जानकारी गराउँछौँ। हाम्रा सहकारीहरूले यहाँहरूबाट सधैँ नै सहयोग र सदिच्छा भइरहेकै छ, सहयोग भएकै हो। त्यो अनुसार यहाँहरूले फेरि पनि सहयोग गरेर यो सहकारलाई, जिल्ला सहकारलाई उचाइमा लानलाई, यो चितवनको जननी जिल्ला, सहकारीको जननी जिल्ला भनेर चिनाउन महत्त्वपूर्ण भूमिका सबैबाट हुनेछ भन्ने आशा लिएको छु र यसमा सबैको साथ रहनेछ, रहिरहेको छ। र अरू त सबै ठिकै छ। अब हाम्रो कार्यक्रममा पनि अब हेर्नुभएको सबै सम्पूर्ण सहकारी मित्रहरूलाई र अन्य दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार र शुभकामना टक्राउन चाहन्छु।
हस् भक्तिराम अधिकारी सर, यहाँको आफ्नो अमूल्य समय र साथ हामीलाई दिनुभयो र स्टुडियोसम्म आएर दर्शकवृन्दहरूलाई सहकारीको विषयमा विशेष गरी जिल्ला सहकारी सङ्घले गरेका गतिविधि र त्योभन्दा पनि बढी साझा पेट्रोल पम्प र यसका भावी योजनाको बारेमा यहाँले जानकारी गराउनुभयो।
आशा गरौँ यहाँहरूले जुन योजना बनाउनु भएको छ, जुन सपना देख्नुभएको छ, त्यो सपनाहरू पुरा होस्। सम्पूर्ण जिल्लाका सहकारी सङ्घ संस्थाहरूले भक्तिराम अधिकारी सरको नेतृत्वमा अगाडि बढिरहेको योजनालाई साथ दिनुहुनेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ। यहाँको समय र साथको लागि पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त, धन्यवाद यहाँलाई पनि। यहाँको अभियान टेलिभिजनका सम्पूर्ण सहयोगी साथीहरू र उहाँहरूलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू दुई शब्द मलाई मेरो राखिदिने मौका दिनुभयो, बोलाइदिनु भयो, यसको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामी माझ हुनुहुन्थ्यो जिल्ला सहकारी सङ्घ लिमिटेडका वरिष्ठ उपाध्यक्ष तथा साझा पेट्रोल पम्पका संयोजक भक्तिराम अधिकारी सर। लामो समयदेखि सहकारी सङ्घ संस्थाहरूमा आबद्ध भएर थुप्रै कामहरू गर्दै आइरहनुभएका समाजसेवी भनेर म उहाँलाई परिभाषित गर्न चाहन्छु। भक्तिराम अधिकारी सर हामी माझ हुनुहुन्थ्यो र उहाँले जिल्ला सहकारी सङ्घ र साझा पेट्रोल पम्पको बारेमा हामीलाई जानकारी दिनुभयो र आगामी दिनहरूमा जिल्ला सहकारी सङ्घले गर्न लागेका योजनाहरूको बारेमा पनि हामीमाझ जानकारी गराइसक्नु भएको छ। आगामी हप्ता पुनः एकजना नयाँ अतिथिको साथमा यहाँहरूमाझ उपस्थित हुने बाचासहित आजको यस कार्यक्रममा प्रविधिमा साथ दिनुहुने भाइ युवराजलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम सञ्चालक दीपक गौतम पनि यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।